लु हेर्नुहोस् है सबैजनाले हाम्रो पुल बनिनुको लागि हेर्नुहोस् है, यत्रो बिना गाडी आयो आर्मीकोहरू हो। हेर्नुहोस् नै यहाँ खाना खानु हुँदैछ हो। खाना खानेहरू चाहिँ हाम्रै घरमा छ। सरहरू ठुल्ठुलो अफिसरहरू यहीँ हुनुहुन्छ भित्रतिर हो। यहाँ हेर्नु न गाडी,
मजा आयो।
हेर्नुहोस् न गाडी।
सधैँ यस्तो होस्। हेर्नुहोस् है गाई दुधेमा।
अब चाहिँ हाम्रो घरमा चाहिँ पुरा भिड हुने रहेछ
आउनुहोस् है, कहाँ कहाँबाट हेर्नुहुन्छ आउनुहोस् ल।
आर्मीको। पुल बनाउनु आउनु भएको हाम्रो अफिसरहरू,
भात खाएको पनि बनाइदेऊ न।
आर्मी सरहरू।
आर्मी सरहरू सब पुलको लागि हाम्रो दुधेको लागि यति साह्रो मिरिक भेली है, दुधे त्यो पनि पहाडी क्षेत्रमा चाहिँ। हजुर नमस्कार, मेरो नाम चाहिँ पुष्पा सुब्बा है। म चाहिँ यहीँ खोलाको छेउको बसोबासो गर्दै आएको है। हाम्रो जुन यो ब्रिज है, जुन बिहिबार पसेको खोलाले गर्दाखेरि यो ब्रिज चाहिँ तोडेको सबैलाई नै जानकारी नै होला है। र त्यसले गर्दाखेरि यता तोडेकोले गर्दाखेरि यता अलिकति गाउँ चाहिँ बचत भएको छ, बाँचिएको छ होइन। र तपाईँको यो डेली ब्रिज चाहिँ सुकुना आर्मी क्याम्पबाट सरहरू धेरै आएर आज 4 दिनदेखि एकदमै लागि परिरहनु भएको छ र आज मात्रै हो आर्मीहरूको नि काम नभएको। र यो डेली ब्रिज अलिकति ढिलो चाहिँ अब यो जुन फिलिङहरूले गर्दाखेरि यो माटोहरूको कामले गर्दाखेरि चाहिँ अलिकति लेट भइरहेको छ। जस्तो यो सुचारू हुनु बित्तिकै नै तपाईँको आर्मी सरहरूले चाहिँ भन्नुहुँदैछ अहिले के भने 2 दिनमै हामी चाहिँ कम्प्लिट गर्छौँ भनेर। र हजुरहरू जति पनि हुनुहुन्छ पाहाडवासीहरूलाई म धन्यवाद भन्छु र हाम्रो आर्मी सरहरूलाई पनि म धेरै धन्यवाद भन्छु है। र चिन्ता नमान्नुहोस्, यो हप्ताभरिमा सायद यो गाडीहरू सुचारू हुने क्रममा नै छ र हामी पनि त एकदमै आत्तिरहेको छौँ, हामीलाई पनि बाटो छिटो हुनुपर्छ भन्ने कुरो है। हामी चाहिँ यहाँको लोकलवासी हौँ होइन। र छिटैभन्दा छिटै नै चाँडोभन्दा चाँडै जति पनि अहिले हेर्नुहोस् है, पारी पनि अब काम रात दिन नभनिकन खटिरहनु भएको छ। यही बाटोको निम्ति धेरै खटिरहनु भएको छ। हाम्रो कन्ट्र्याक्टरहरू भयो है, ठेकादारहरू भयो, हरेक भाइहरू है धेरै खट्नु भएको छ र आर्मीहरू पनि धेरै खट्नु भएको छ। म हृदयदेखि नै आर्मी सरहरूलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु, किनकि जस्तो माग गरेको थियो त्यस्तै अहिले आर्मीहरू पनि खटिराखेको छ र चाँडोभन्दा चाँडो यो ब्रिज बनिनमा सफल हुन्छ। अब एक हप्ता चाहिँ धैर्य गर्नुपर्ने हुन्छ। धन्यवाद। म बिदा।
नमस्ते, म प्रिया प्रधान। अब जुन हाम्रो पहिला यो ठुलो स्टिल ब्रिज थियो, त्यो पनि अब बाढले गर्दा त्यसको पनि पोलहरू त्यो पानीले गर्दा बगाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अब यहाँ दुधेको सबै जनताहरू, काम गर्ने लेबर दाजुभाइ कन्ट्र्याक्टरहरू मिलेर चाहिँ यो हाम्रो सबैजना मिलेर चाहिँ ह्याङ पाइप चाहिँ बनाउनु भएको थियो। ह्याङ पाइप बनाउनु त भयो, तर फेरि यो बिहिबारको घटनाले गर्दाखेरि त्यो ह्याङ पाइप पनि हाम्रो बगाइदियो। र बगाउनुको कारणले बगाउनु त बगायो, तर र पनि अब हाम्रो सुकुनाको आर्मी अफिसर सरहरू आउनु भएर चाहिँ यो फुट ब्रिज चाहिँ बनाइदिनु भयो। लोकल, अब लोकल मतलब मिरिकबाट सुकुनाबाट यातायात गर्नुको लागि चाहिँ बाटो सजिलो चाहिँ बनाइदिनु भयो।
यातायातलाई सजिलो,
र पनि उहाँहरूलाई असुविस्ता भइरहेको छ हिँड्नुको लागि। अब कसलाई कति टाढो जानुपर्ने छ, कति कति अब कोही बाहिर कोही कहीँ जानुहुन्छ र त्यसको लागि सामानहरूलाई उनीहरूलाई यातायात गर्नु पुरा असुविधा भयो, गाडीको लागि पनि पुरा असुविस्ता भयो।
गाडीको
अन्त त्यही कारणले चाहिँ अब यहाँ आर्मी सुकुनाको आर्मी सरहरूले चाहिँ अन्त यो बेली ब्रिजको लागि चाहिँ पुरा तयारी गर्नुहुँदैछ। सामानहरू पनि पुरा आइसकिसकेको छ, हाम्रै घर छेउछाउमा राख्नु भएको छ। र हाम्रो घर चाहिँ यहीँ खोलाकै छेउमा, हामी चाहिँ खोलाकै छेउमा किनारमै बस्ने मान्छे हो। हामी चाहिँ यति फ्यामिली चाहिँ खोलाकै किनारमा बस्छौँ। र पनि अब हामीलाई भन्दा अरूलाई पनि डर हुन्छ, हामीलाई पनि डर हुन्छ, किनभने हाम्रो सानो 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 नानीहरू छ। सानो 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 नानीहरू लगेर हामी कोही बेला अरूको घर कसैको कसको घरतिर गइरहेको हुन्छौँ। अन्त हाम्रो गाउँको त्यो अब ठुल्ठुलो कन्ट्र्याक्टर पिडब्लुडीको अफिसरहरू मिलेर अन्त आर्मी अफिसरहरूलाई दिनुभयो यो कामको लागि, बेली ब्रिजको लागि। अन्त बेली ब्रिजको कुरा चाहिँ के हो भने आर्मी अफिसरहरूले चाहिँ छिटो छिटो जति छिटो हुन्छ उनीहरूलाई पनि अब कोही फायरिङतिर कोही यता मिरिक जानु पर्यो, कोही के भन्छ पशुपति साइडतिर जानुपर्छ उनीहरू पनि फायरिङको लागि होइन।
आले गरम
उनीहरूले पनि कोसिस गर्नुहुँदैछ सामानहरू पुरा ल्याएर। अब यहाँको चाहिँ अब यो माटो फिलअपहरू पुरा यसको लेभलमा आइसकिसकेर चाहिँ उनीहरूले चाहिँ अब एक हप्ता टाइम दिनुहोस् हामीलाई, एक हप्ता चाहिँ लाग्छ भन्नु चाहिँ भनिरहेको छ। र अब आज उहाँहरू पनि आउनु सक्नु भएन र पनि अब पर यहाँ चाहिँ यो साइडमा चाहिँ कम्प्लिट भइसक्यो, यहाँ ढलाइहरू भएर कम्प्लिट भइसकिसक्यो। पारी चाहिँ काम हुँदैछ अझै, हाम्रो पर देख्नु हुँदै होला हो, काम हुँदैछ हो।
अलिकति पर देखाउँछ।
अन्त अब के भन्नु है, हामीले पनि जति जति सक्दो छिटो गरिदिनुहुन्छ गरिदिनुहोस्। ल मेरो यतिमै राख्दछु।
नमस्ते, म यहाँकै हेमा राई हो। मेरो घर यहीँ हो, खोलाको किनारमा। हाम्रो चाहिँ यो धन पाइपले गर्दा हामीलाई धेरै असुविस्ता थियो होइन। यो ब्रिज धन पाइपमै बनाउने भन्ने कोसिस गर्नुभएको थियो, तर हामी यो गाउँलेहरू नमान्नेको कारणले गर्दाखेरि आज आर्मीले बेली ब्रिज दिनुभएको छ होइन। यतिमै आर्मीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि राजु विष्ट सरलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यतिमै हाम्रो समस्या छ।
नमस्कार, फेरि पनि म गर्नु गइरहेको छु है यो पुलको विषय लिएर। हाम्रो राजु विष्ट सरलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र हाम्रो वास्ता फिक्री नगरेर आज बाटोको चाहिँ धेरै वास्ता फिक्री गरेर दाजुभाइहरू है, हाम्रो गाउँवासी दाजुभाइहरू र पहाडवासी दाजुभाइहरू, आर्मी सरहरू जतिले पनि हाम्रो यो प्रयास गरिदिनु भएको छ, उहाँहरू एकमुष्ट नै हृदयबाटै म धन्यवाद भन्न चाहन्छु र सरकारलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धन्यवाद हुन्छ। पहाडवासी चिन्ता नमानु, चाँडै नै यो डेली ब्रिज बन्नेछ र हाम्रो गाडी हिँड्ने नै छ, सुविस्ता हुने नै छ। धन्यवाद।